खै के नयाँ वर्ष, खै के नयाँ वर्ष भनौँ म तिमीलाई, खै के नयाँ वर्ष भनौँ म तिमीलाई, निरन्तरता बाहेक तिमी खासै केही बनेकै छैनौ, निरन्तरता बाहेक तिमी खास केही बनेकै छैनौ। धेरै पटक तिमीलाई पुकार गरियो नयाँ वर्ष, धेरै पटक तिमीलाई पुकार गरियो नयाँ वर्ष, सुख शान्ति र समृद्धि ल्याइदेऊ भनेर, सुख शान्ति र समृद्धि ल्याइदेऊ भनेर। तर अफसोस हरेक वर्ष तिमी आउँछौ, तर अफसोस हरेक वर्ष तिमी आउँछौ, तर आएन जीवनमा नयाँ जोस, जागर, उत्साह र खुसीको बहार, आएन जीवनमा नयाँ जोस, जागर, उत्साह र खुसीको बहार। हरेक वर्ष तिमी आएदेखि नि पलाएका आशा र भरोसाका कल्प वृक्षहरू, हरेक वर्ष तिमी आएदेखि नि पलाएका आशा र भरोसाका कल्प वृक्षहरू तिम्रो समापनमा झनै दुखी भएर फर्किरहेछ नयाँ वर्ष, झनै दुखी भएर फर्किरहेछ नयाँ वर्ष। तिमीलाई थाहा छैन नयाँ वर्ष, तिमीलाई थाहा छैन नयाँ वर्ष, म तिमी आएपछि कति प्रसन्न भएको थिएँ, म तिमी आएपछि कति प्रसन्न भएको थिएँ। अब त पक्कै मेरा मनका अनेक डोबहरूमा दबिएका चोटपटकहरूको अन्त्य हुनेछ, दबिएका चोटहरूको अन्त्य हुनेछ भनेर, जीवनका इन्द्रेणीहरूमा नव उन्मेष आउनेछ भनेर, जीवनका इन्द्रेणीहरूमै नव उन्मेष आउनेछ भनेर। त्यति मात्र होइन, पुराना घाउका खाटाहरू बिस्तारै निकै हुँदै जानेछन्। त्यति मात्र होइन, पुराना घाउका खाटाहरू बिस्तारै निको हुँदै जानेछन् भनेर। तर विडम्बना के भनौँ नयाँ वर्ष, तिमीले मनमा थप चोट दिएका छौ, तिमीले मनमा थप चोट दिएका छौ। व्यथाहरू झन बल्झिरहेछन्, व्यथाहरू झनै बल्झिरहेछन्। अरबमा फसेका माइला दाई घर फर्किएका छैनन्, अरबमा फसेका माइला दाई घर फर्किएका छैनन्। कुवेतमा अलपत्र भएकी कान्छी दिदी उतै रोएर बाँचेकी छिन्, कुवेतमा अलपत्र परेकी कान्छी दिदी उतै रोएर बाँचेकी छिन्। महँगी, गरिबी, बेरोजगारी र अशान्तिले मन झन थिलथिलो बन्दै गएको छ। गरिबी, महँगी, बेरोजगारी र अशान्तिले मन झन थिलथिलो बन्दै आएको छ। तसर्थ खै के नयाँ वर्ष भनौँ म तिमीलाई, खै के नयाँ वर्ष भनौँ म तिमीलाई, तिमी मेरो पीडाको मलम कहिल्यै बनेनौ, तिमी मेरो पीडाको मलम कहिल्यै बनेनौ। रक्तरञ्जित सपनाको न त साक्षात भयौ, न त रक्तरञ्जित सपनाको न त साक्षात बन्न सक्यौ। अनि हर पल हर क्षण तिमी भएको कुनै अनुभूति नै रहेन, अनि हर पल हर क्षण तिमी भएको कुनै अनुभूति नै रहेन। त्यसैले त म भन्छु खै के नयाँ वर्ष, त्यसैले त म भन्छु खै के नयाँ वर्ष। नमस्कार सम्पूर्ण दर्शकवृन्द लगायत मेरा समस्त शुभेच्छुकहरूमा अङ्ग्रेजी नयाँ वर्ष 2026 को शुभकामना व्यक्त दिन चाहन्छु म। र विशेष गरिकन नयाँ वर्ष यसै गरी जीवन चक्रमा आइरहने प्रक्रिया हो, तर हाम्रा जीवनमा नयाँ जोस, नयाँ जागर, नयाँ उमङ्ग र परिस्थितिले सब आम नेपालीहरूका मनमा हर्ष अभिवृद्धि गरिदिनुहोस् र जीवनलाई एउटा मोडमा अगाडि बढ्ने सत्प्रेरणा यो नयाँ वर्षले प्रदान गरोस् भन्ने सम्पूर्णमा शुभाव व्यक्त गर्दै जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै यो छोटो भिडियो क्लिपमा बिदा मागे। जय श्री राधे, जय श्री पशुपतिनाथ।